BNP Media for unlimited entertainment and news.
भक्तपुर नगरपालिकाको आयोजनामा फागुन 3 गतेदेखि 8 गतेसम्म अन्तर नगर मेयर कप भलिबल प्रतियोगिता हुने भएको छ। आगामी फागुन 3 गतेदेखि 8 गतेसम्म सञ्चालन हुने अन्तर नगर मेयर कप भलिबल प्रतियोगिता सम्बन्धमा रफत सञ्चार क्लबमा पत्रकार सम्मेलन कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रममा भक्तपुर नगरपालिकाको मेयर एवं भक्तपुर अन्तर नगर मेयर कप भलिबल प्रतियोगिताका संयोजक सुनिल प्रजापति, भक्तपुर नगरपालिकाका उपमेयर रजनी जोशी, भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष एवं युवा तथा खेलकुद समितिका सदस्य उकेश कवा, जिल्ला भलिबल सङ्घका अध्यक्ष विनोद चरण राय, भक्तपुर नगरपालिका वडा नम्बर 1 का अध्यक्ष श्याम खत्री, भलिबलका अन्तर्राष्ट्रिय प्रशिक्षक गौतम लासिवा लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा आगामी फागुन 3 गतेदेखि 8 गतेसम्म सञ्चालन हुने अन्तर नगर मेयर कप भलिबल प्रतियोगिता सम्बन्धमा प्रेस विज्ञप्ति जारी गरिएको थियो।
पत्रकार मित्रहरू, स्थानीय तह जनताको नजिकको सरकार हो। तत्कालीन सरकारमा जाने दलहरूको अकर्मण्यताको कारणले 15 वर्षसम्म स्थानीय निकाय जनप्रतिनिधिविहीन भयो। जनप्रतिनिधि नहुँदा जनताले धेरै दुःख पाए, साथै खेलकुदको विकास पनि धेरै पछि पर्यो। भक्तपुर नगरपालिकाले त्यसको प्रत्यक्ष अनुभव गरेको छ। निरन्तर जनप्रतिनिधिहरूले काम गर्न पाएको भए भक्तपुर नगरपालिका खेल क्षेत्रमा आजको भन्दा धेरै प्रगति भइसक्थ्यो। नयाँ संविधान अनुसार सङ्घीयता कार्यान्वयन आयो। नेपालको संविधान 2072 ले स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको छ। संविधान अनुसार 2074 वैशाख 31 गते सम्पन्न स्थानीय तहको निर्वाचनपछि हामीले जेठ 7 गतेदेखि पदभार सम्हाल्यौँ। हामीले पदभार ग्रहण गरेसँगै खेलकुद क्षेत्रलाई प्राथमिकतामा राख्दै विभिन्न खेलकुद गतिविधि सञ्चालन गर्दै आइरहेका छौँ। खेलकुद विकासको प्रारम्भिक थलोको रूपमा रहेका विद्यालयका विद्यार्थीहरूलाई केन्द्रबिन्दु बनाई 2074 साल कार्तिक 9 गतेदेखि 14 गतेसम्म अन्तर्विद्यालय खेलकुद प्रतियोगिता सम्पन्न गर्यो। विभिन्न 8वटा खेलहरू समावेश उक्त प्रतियोगितामा नगरका 38 वटा विद्यालयहरूले भाग लिएका थिए। प्रतियोगिता अत्यन्तै फलदायी रहेको हाम्रो अनुभव छ। विद्यालय तहमा खेलकुद गतिविधिलाई प्रोत्साहन गर्ने उद्देश्यले प्रतियोगितामा सहभागी विद्यार्थीहरूलाई नगरपालिका तर्फबाट खेलकुद सामग्री वितरण गरिएको थियो। नगरपालिकाले अनुशासित युवाहरू तयार गर्ने उद्देश्यले स्थानीय तहमा युवाहरूको भूमिकाबारे विचार गोष्ठी गर्यो भने भक्तपुर नगरपालिका टिम क्लब दर्ता र नवीकरण गराउने कार्यलाई निरन्तरता दिँदै टिम क्लब मार्फत वडा वडामा खेलकुद गतिविधिलाई गति दिने तयारी भइरहेको छ। यही सिलसिलामा भक्तपुर नगरपालिकाको मिति 2074 पुस 19 गते बोर्ड बैठकले नेपाल सरकारद्वारा राष्ट्रिय खेल घोषित भलिबल खेललाई प्राथमिकता दिएर अन्तर नगर मेयर कप भलिबल प्रतियोगिता गर्ने निर्णय गर्यौं। 2074 फागुन 3 गतेदेखि हुने उक्त खेल सञ्चालन गर्न 2074 माघ 13 गते बसेको नगरपालिकाको बोर्ड बैठकबाट नगर प्रमुख सुनिल प्रजापतिज्यूको संयोजकत्वमा 92 सदस्यीय मूल समिति गठन गर्यो। प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्न प्रतियोगिता सञ्चालक समिति, समारोह तथा पुरस्कार व्यवस्थापन समिति, कार्यक्रम समिति, खेल मैदान व्यवस्थापन समिति, अनुशासन समिति, प्राविधिक तथा निर्णायक समिति, यातायात तथा बास व्यवस्थापन समिति, प्रचार प्रसार समिति, स्वयंसेवक परिचालन समिति, प्राथमिक उपचार समिति, जलपान समिति र अतिथि सत्कार समिति गरी 12वटा समितिहरू गठन गरिएका छन्। प्रतियोगितामा 7वटा प्रदेशका नगरपालिकाहरूलाई सहभागिताको लागि पत्राचार एवं सम्पर्क भइसकेको छ। तीमध्ये 40 देखि 50 टिमहरूको सहभागिता हुने विश्वास छ। प्रतियोगिताका लागि नगरपालिकाले 25,03,800 रुपैयाँ बजेट विनियोजन गरेको छ। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने र सान्त्वना हुने टोलीहरूलाई ट्रफीसहित क्रमशः 1,51,000 प्रथम पुरस्कार, द्वितीय पुरस्कार 75,000, तृतीय पुरस्कार 50,000 र चौथौँ सान्त्वनाको रूपमा हामीले 25,000 रुपैयाँ नगद पुरस्कार दिने निर्णय गरेका छौँ। साथै सहभागी प्रत्येक टिमलाई प्रति खेल रु 5,000का दरले प्रोत्साहन खर्च वितरण गर्ने व्यवस्था समेत मिलाएको छ। पत्रकार मित्रहरू, मित्रता, अनुशासन र जागरुकताको लागि खेलकुद भन्ने मूल नाराका साथ भक्तपुर नगरपालिकाले तत्कालीन पञ्चायत प्रधान पञ्च स्वर्गीय ज्ञानबहादुर न्याङछेङको अध्यक्षतामा 43 सालमा पहिलो पटक नगर खेलकुद समिति गठन गरिएको थियो। खेलकुदको माध्यमबाट अनुशासित कायम राख्न, स्वस्थ नागरिक तयार गर्न, बस्ती सफा राख्न, धुम्रपान, मद्यपान र लागु पदार्थको सेवन जस्ता कुलतबाट युवाहरूलाई बचाउन, देशको सार्वभौमिकता रक्षा गर्न र स्वस्थ प्रतिस्पर्धाको भावना जागृत गराई परिश्रम र परिवर्तनप्रति सचेत नागरिक बनाउनु नगर खेलकुद समितिको प्रमुख उद्देश्य हो। शिक्षक विद्यार्थीहरूलाई समेत शारीरिक र मानसिक विकास गर्दै राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रतिस्पर्धा गर्न सक्ने खेलाडीहरू तयार गर्नु खेलकुद समितिको अर्को उद्देश्य हो। भक्तपुर नगरपालिकाको उद्देश्य पूरा गर्न 5वटा खेलहरू volleyball, football, table tennis, boxing र सितेरियो कराते प्रशिक्षण सञ्चालन भइरहेको छ। खेलकुद खेलाडीहरूलाई प्रतियोगिता सहभागी हुने अवसर प्रदान गर्न भक्तपुर नगरपालिकाले 2055 सालमा अन्तर्नगर कबड्डी, 2057 सालमा अन्तर्नगर बक्सिङ, 2058 सालमा अन्तर्नगर टेबल टेनिस प्रतियोगिता आयोजना गरेको थियो। प्रशिक्षणमा सहभागी खेलाडीहरूले भक्तपुर जिल्ला र नगरको नाम उच्च राख्न सफल भए। भर्खरै सम्पन्न नगरपालिकाको दोस्रो नगरसभाले नगरको खेलकुद विकासका लागि थप व्यवस्थित र प्रभावकारी बनाउने ध्येयले भक्तपुर नगरपालिकाको खेलकुद सम्बन्धी नीति 2074 पारित गरेको अवगत गराउन चाहन्छु। खेलको माध्यमबाट देशको लागि आवश्यक स्वस्थ, सक्षम र योग्य युवाहरू तयार गर्ने, युवाहरूलाई कुलतबाट जोगाउन नगर खेलकुद समितिले जोड दिँदै आइरहेको छ। भक्तपुर नगरपालिकाले खेलाडीहरूलाई उत्साहित गर्न हरेक वर्ष राष्ट्र तथा अन्तर्राष्ट्रिय खेलहरूमा पदक प्राप्त गर्न एवं सहभागी हुने वर्षको उत्कृष्ट पुरुष तथा महिला खेलाडी, रेफरी र प्रशिक्षकहरूलाई सम्मान कार्यक्रम 2051 सालदेखि गर्दै आइरहेको छ। खेल गतिविधि सञ्चालन गर्न र भएका भौतिक पूर्वाधारहरूलाई क्रमिक रूपमा आवश्यक मर्मत सुधार गरी शहीद स्मृति खेल मैदान र महेश्वरी खेल मैदानलाई प्रशिक्षणको थलो बनाउँदै स्तरीय खेल मैदान र कभर हल निर्माण गर्न नगरपालिका सक्रिय रूपमा लागिरहेको छ। अन्तमा भक्तपुर नगरपालिकाको आयोजनामा फागुन 3 गतेदेखि 8 गतेसम्म हुने अन्तर नगर भलिबल प्रतियोगिताको समाचार प्रचार प्रसार गरी सहयोग गर्नुहुने पत्रकार मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। 2074 10 16 सुनिल प्रजापति, प्रमुख, भक्तपुर नगरपालिका।
कार्यक्रममा उपस्थित भक्तपुर नगरपालिकाका मेयर एवं भक्तपुर अन्तर नगर मेयर कप भलिबल प्रतियोगिताका संयोजक सुनिल प्रजापतिले आफ्नो मन्तव्य यसरी राख्नु भएको थियो।
पत्रकार मित्रहरू, आज हामी अन्तर्नगर भलिबल प्रतियोगिता गर्ने क्रममा यहाँहरूसँग भेटघाट गरिरहेका छौँ। लामो समयपछि नेपाली जनताले स्थानीय तहमा आफ्ना प्रतिनिधिहरू पाए र त्यस क्रममा नेपाली जनताले धेरै दुःख पाए, यहाँहरूलाई जानकारी छ। र खेलकुद जगतमा भन्ने हो भने हामी धेरै पछि पऱ्यौँ। त्यसकारण हामी स्थानीय तहमा निर्वाचित भइसकेपछि खेलकुद क्षेत्रलाई पनि प्राथमिकतामा राख्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू तयार गर्नको निम्ति भक्तपुर नगरपालिकाले आफ्ना गतिविधिहरू अगाडि बढायो। त्यस क्रममा भक्तपुरका विद्यार्थीहरू, विशेष गरिकन विद्यालयमा पढ्ने भाइ बहिनीहरूलाई खेलकुद क्षेत्रमा सरिक गराएर योग्य र अनुशासित नागरिक तयार गर्ने उद्देश्यका साथ अन्तर्विद्यालय खेलकुद प्रतियोगिता हामीले सम्पन्न गऱ्यौँ। यसमा धेरै विद्यालयहरूको सहभागिता रह्यो। हामी अत्यन्त उत्साहित भयौँ र सँगसँगै हामीले अब भक्तपुर नगरपालिकाले अन्तर्नगर एउटा खेल यो वर्ष हामीले सम्पन्न गर्नुपर्छ भनेर भलिबललाई हामीले छनौट गऱ्यौँ। हामीलाई खुसी लागेको छ, भलिबल खेल राष्ट्रिय खेलको रूपमा घोषणा भएको छ र त्यही खेललाई हामीले प्राथमिकताका साथ यो वर्ष अन्तर्नगर भलिबल बढेका छौँ। हामीलाई आशा छ यहाँहरूले सहयोग गर्नुहुनेछ। र सँगसँगै हामीले प्रतियोगिताको क्रममा विभिन्न समितिहरू गठन गरेका छौँ। विशेष गरिकन त्यसको व्यवस्थापनको निम्ति मूल आयोजक समिति भनेर अस्ति मात्रै हामीले यही माघको 13 गते बसेको भक्तपुर नगरपालिकाको बोर्ड बैठकले प्रमुखकै अध्यक्षतामा सम्पूर्ण वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, नससहरू सँगसँगै खेलकुदसँग आबद्ध महत्त्वपूर्ण व्यक्तित्वहरूलाई हामीले समावेश गरिकन 92 सदस्यीय मूल आयोजक कमिटी गठन गर्यौँ र साथसाथै विभिन्न उपसमितिहरू पनि हामीले गठन गर्यौँ। त्यसमा 13वटा उपसमितिहरूको उल्लेख छ र ती समितिहरूले आफ्नो क्षेत्रमा काम गर्नुहुनेछ र हामीलाई आशा छ हामीले सम्पन्न गर्न खोजिरहेको त्यो भलिबल प्रतियोगिता राष्ट्रमा एउटा रेकर्डको रूपमा रहनेछ र भक्तपुरले आँट गर्यो, अब हामी पनि आँट गर्छौँ, भक्तपुरले अब यस्तो गर्यो, हामी पनि अब विभिन्न खेलमा अगाडि बढ्छौँ भनेर देशभरका स्थानीय तहहरू खेलकुद जगतलाई अगाडि बढाउनुको निम्ति अगाडि बढ्नेछ। यो क्रम हामीले आज मात्रै सुरु गरेका होइनौँ। वास्तवमा भन्ने हो भने नेपाल मजदुर किसान पार्टीले जित हासिल गरिसकेपछि भक्तपुर नगरपालिकाले खेललाई प्राथमिकताका साथ राखेर त्यस बेलादेखि नै विभिन्न खेलहरूमा अन्तर्नगर खेलकुद प्रतियोगिता आयोजना गर्दै आएको हो। यहाँहरूलाई जानकारी छ, 2043 सालको निर्वाचनपछि ज्ञानबहादुर न्यान्चे तत्कालीन प्रमुख हुनुहुन्थ्यो भने उहाँको संयोजकत्वमा एउटा कमिटी गठन गरेर त्यतिखेरदेखि नै नगर खेलकुद समिति मार्फत गतिविधिहरू हामीले अगाडि बढाउँदै आयौँ र अहिले पनि भक्तपुर नगरपालिकाले 5वटा खेलहरूमा प्रशिक्षण दिँदै आइरहेको छ। Football, volleyball, table tennis, boxing, सिटोरियो karate लगायत अब हामी नयाँ नयाँ खेलहरूमा पनि अब प्रशिक्षण दिनुपर्छ भनेर सुझावहरू आइरहेका छन्। कतिपय विज्ञहरूले हामीलाई खेलकुद पनि हामीले कोर्स बुकमै राख्नुपर्छ, पाठ्यक्रममै हामीले राख्नुपर्छ भनेर सुझाव दिएको पनि हामीलाई जानकारी छ। यी सबै कुरालाई ध्यानमा राखेर भक्तपुर नगरपालिका अहिले अगाडि बढिरहेको छ। यहाँहरूलाई जानकारी नै होला, 2055 सालमा पनि अन्तर्नगर कबड्डी खेलकुद सम्पन्न गर्यौँ, 57 सालमा अन्तर्नगर बक्सिङ सम्पन्न गर्यौँ, 58 सालमा अन्तर्नगर टेबल टेनिस प्रतियोगिता सम्पन्न गर्यौँ र यसरी विभिन्न खेलहरूको प्रशिक्षण र साथसाथै प्रतियोगिताहरू पनि गरेर एउटा सभ्य सुसंस्कृत नागरिक तयार गर्ने र खेल जगतमा हामीले अनुशासित खेलाडीहरू तयार गर्ने, ती खेलाडीहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय हुन् भन्ने उद्देश्यका साथ हामी अहिले अगाडि बढिरहेका छौँ। र यहाँहरूलाई जानकारी छ, हामीले भक्तपुर नगरपालिकाको दोस्रो नगरसभाले खेलको नीति पनि पास गरिसकेका छौँ। वडा स्तरीय खेलको प्रतियोगिता गरेको खण्डमा, त्यस्तै गरिकन अन्तर वडा व्यापी स्तर खेलकुद प्रतियोगिता, नगरव्यापी र त्यसपछि क्षेत्रीय या प्रादेशिक राष्ट्रिय प्रतियोगिता कसैले आयोजना गर्छ भने नगरभित्रका कुनै टिम, क्लब, कुनै पनि सङ्घ संस्थाले आयोजना गरेको खण्डमा हामी भक्तपुर नगरपालिकाले यति प्रोत्साहन स्वरूप रकम सहयोग दिन्छौँ भनेर घोषणा पनि गरिसकेका छौँ र त्यो खेलकुद नीति यहाँहरूले छिटै पाउनुहुनेछ। र यस क्रममा खेलको माध्यमबाट हामीले देशभक्त नागरिकहरू तयार गर्ने, हाम्रो सार्वभौमिकता जोगाउने, हाम्रो सार्वभौमिकताको निम्ति बोल्ने मान्छेहरू तयार गर्ने हाम्रो उद्देश्य हो। खेल खेलको निम्ति मात्रै होइन, हाम्रो देशको सिमाना अहिले भारतीय शासकहरूले अहिले मिचिरहेको छ, हामी सबैलाई थाहा छ, तर बोल्दैन। किनभने आज कतिपय सरकारमा गएका राजनैतिक दलहरूले मात्र खेललाई खेलको रूपमा मात्रै प्रयोग गरेर ती नागरिकहरूलाई अनुशासित, ती नागरिकहरूलाई देशभक्त बनाउनेतिर कोसिसै गरेन। तर हामी गर्छौँ, हामी खेल खेलको निम्ति मात्रै होइन, त्यो खेल मार्फत हाम्रो देशको सेवा गर्ने एउटा सच्चा नागरिक तयार गर्न हामी चाहन्छौँ, सभ्य नागरिक तयार गर्न चाहन्छौँ। यस अर्थमा भक्तपुर नगरपालिकाले निरन्तर आफ्ना गतिविधिहरू गरिरहेको छ। तपाईँहरूलाई थाहा छ, अहिले विद्यालय तहदेखि नै हामीले त्यसको प्रशिक्षणका कुराहरू अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। र त्यति मात्रै होइन, भक्तपुर नगरपालिकाले सायद नेपालमा कुनै नगरपालिकाले पनि खेलाडी राष्ट्रिय स्तरमा पदक हासिल गरेका खेलाडीहरू, अन्तर्राष्ट्रिय जगतमा गएर सहभागी भएका खेलाडीहरूलाई र साथसाथै विभिन्न अन्तर नगर प्रतियोगिता या राष्ट्रिय चरणमा त्यसरी सहभागी भएर पदक लिएकाहरूलाई सम्मान गर्ने कार्यक्रम सायद अरूले गरेको छैन, हामीले गरेका छौँ। प्रत्येक वर्ष यहाँ भक्तपुर नगरभित्रबाट भाग लिन गएका कोही जिल्ला स्तरीय हुनसक्छ, राष्ट्रिय स्तरमा पदक हासिल गरेका र अन्तर्राष्ट्रिय जगतमा पदक हासिल गरेका या सहभागिता जनाएका खेलाडीहरूको सम्मानमा हामीले कार्यक्रम गर्छौँ। त्यो हामीले पुरस्कारको रूपमा केही दिन खोजिरहेका छैनौँ, तर उत्साहित गर्न खोजिरहेका छौँ। ती विद्यार्थीहरू, ती खेलाडीहरूले होइन हामी राष्ट्रिय मात्र होइन, अब अन्तर्राष्ट्रिय जगतमा पनि हामी चिनाउन सक्छौँ, हामीले भक्तपुर मात्र होइन नेपाललाई अन्तर्राष्ट्रिय जगतमा हामी चिनाउन सक्छौँ खेल मार्फत भने त्यो भावना विकास होउन् भन्ने उद्देश्य हाम्रो हो। त्यो उद्देश्यका साथ हामी अहिले अगाडि बढिरहेका छौँ। यस अर्थमा भक्तपुर नगरपालिकाले जतिवटा खेलहरूमा अहिले प्रशिक्षण दिइरहेको छ त्यसलाई निरन्तरता मात्र दिने होइन, नयाँ नयाँ खेलहरूलाई पनि अब हामीले प्रशिक्षणको रूपमा अगाडि बढाउने कोसिस गरिरहेका छौँ। त्यसकारण हामी चाहन्छौँ भक्तपुर एउटा सफा नगर, भक्तपुर एउटा कला संस्कृतिको संरक्षित नगर, त्यति मात्र होइन पर्यटकीय गन्तव्य स्थल र ज्ञान विज्ञानको केन्द्र बनाउने हाम्रो प्रयास हो। त्यो प्रयास खेलमध्ये एउटा खेलकुद क्षेत्र पनि हो, त्यसको निम्ति हामी प्रयासरत छौँ। यहाँहरूले अब हामी यही फागुन 3 गतेदेखि 8 गतेसम्म यो सप्ताहव्यापी रूपमा जो अन्तर्नगर भलिबल प्रतियोगिता हुँदैछ त्यसको प्रचार प्रसार असाध्यै महत्त्वपूर्ण छ। यहाँ पत्रकार मित्रहरूले व्यापक रूपमा प्रचार प्रसार गरेर अहिले देशभरि भएका स्थानीय तहहरू, विशेष गरिकन नगरपालिकाकाहरूले सहयोग, हामी पनि भाग लिन्छौँ, हामी पनि भक्तपुर नगरपालिकाले आयोजना गरेको त्यो प्रतियोगितामा हामी पनि सहभागी हुन्छौँ भनेर उत्साहित गर्ने काम यहाँहरूको उसमा छ। त्यसकारणले हामी चाहन्छौँ यहाँहरूले त्यति मात्रै गरिदिनु भयो भने हाम्रो भक्तपुर नगरपालिकाको निम्ति असाध्यै ठुलो सहयोग हुनेछ र हामी त्यही आशा गर्छौँ। र भक्तपुर नगरपालिकाले अहिलेसम्म जति प्रतियोगिताहरू सम्पन्न गर्यो ती सबै प्रतियोगिताहरू असाध्यै अनुशासित रूपमा, सभ्य रूपमा सम्पन्न भएका छन्। त्यसैले यो प्रतियोगिता पनि निश्चय पनि हामीले सोचेको भन्दा पनि अझ भव्य रूपमा सम्पन्न हुनेछ। यहाँहरूको सधैँ सधैँ साथ र सहयोगको अपेक्षा गर्न चाहन्छु। हवस्, धन्यवाद।
त्यसैगरी कार्यक्रममा भक्तपुर नगरपालिकाका उपमेयर रजनी जोशीले आफ्नो मन्तव्य यसरी राख्नु भएको थियो।
आज हामीले फागुन 3 गतेदेखि 5 गतेसम्म हुन गइरहेको मेयर कप भलिबल प्रतियोगिताको बारेमा हामी पत्रकार सम्मेलनमा भाग लिइरहेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथि एवं भक्तपुर नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यू, ड्यासमा आसीन हुनुभएका गण्यमान्य व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र जनप्रतिनिधि साथीहरूमा हार्दिक नमस्कार। हामीले भक्तपुर नगरपालिकाको आयोजनामा यही आउँदो फागुन 3 गतेदेखि 8 गतेसम्म चाहिँ मेयर कप भलिबल प्रतियोगिता सम्पन्न गर्न गइरहेका छौँ। त्यसको लागि हामी जनप्रतिनिधि भएर भक्तपुरमा आइसकेपछि यस्ता कार्यक्रमहरू गरिरहेको यहाँहरूमा विदितै होला। यसभन्दा अघि पनि हामीले कार्तिक 2074 साल कार्तिक 9 गतेदेखि 14 गतेसम्म अन्तर विद्यालय खेलकुद प्रतियोगिता सम्पन्न गरिसकेका छौँ र यसमा एकदम विद्यालयहरूको उत्साहजनक उपस्थिति रहेकोमा पनि यहाँहरूलाई जानकारी छ नै होला। यसरी नै हामीले अब अन्तर नगरपालिका भलिबल सम्पन्न गर्न गइरहेका छौँ। त्यसमा हामीले 150वटा नगरपालिकाहरूलाई चाहिँ सम्पर्क गरिसकेका छौँ, यानि पत्राचार भइसकेको छ र बाँकी नगरपालिकाहरूमा पनि हामीले पत्राचार गर्ने क्रममा रहेका छौँ। यस किसिमले हामीले हाम्रा युवा पुस्तालाई मनोरञ्जनको माध्यमबाट उहाँहरूलाई एउटा अनुशासित ढङ्गले खेलकुदमा सहभागी गराई देश विकास, देश निर्माण र हाम्रो एउटा नगरलाई एउटा सभ्य नगर बनाउनको लागि हाम्रो युवा पुस्ताको जुन हात रहनेछ त्यसमा चाहिँ हामीले उहाँलाई साथ र सहयोग दिन गइरहेका छौँ। यसको निम्ति यहाँ पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित महानुभावहरूले पनि साथ दिनुहुनेछ र कसरी हुन्छ अन्य खेलकुद र अन्य कार्यक्रमहरू मार्फत पनि हाम्रो नगरलाई एउटा सभ्य सुसंस्कृत नगरको रूपमा पहिचान बनाउन यहाँहरूले पनि साथ दिनुहुनेछ, जसमा हामीले अवश्य पनि यसको चाहिँ नेतृत्व गरेर अगाडि बढ्नेछौँ।
त्यसैगरी कार्यक्रममा उपस्थित भक्तपुर नगरपालिका वडा नम्बर 7 का अध्यक्ष उकेश कवाले आफ्नो मन्तव्य यसरी राख्नु भएको थियो।
साथीहरूले भन्नुभयो जस्तै हामीले राख्नुपर्ने कुरोहरू यो विज्ञप्तिमा राखिसकेका छौँ। हाम्रो यो प्रतियोगिताको मुख्य उद्देश्य भनेको प्रतियोगिताले खेलको स्तर विकास हुने विश्वास हो। त्यो विश्वासलाई खेलाडी साथीहरूले उपयोग गर्ने विश्वास हामीले लिएका छौँ र यो खेल भलिबल खेल प्रतियोगिता गर्नुको मूल उद्देश्य भनेको यहाँ उल्लेख भइसकेको छ। यो नेपालको राष्ट्रिय खेलको रूपमा पनि घोषणा भएको यही वर्ष मात्र हो। त्यसै कारण यसलाई नै हामीले प्राथमिकता राख्नुपर्छ भन्ने उद्देश्यले यो प्रतियोगिता हामीले सञ्चालन गरेका थियौँ। त्यसको अर्थ अन्य खेलहरू प्रतियोगिता नगर्ने होइन, अन्य खेल पनि हामी क्रमशः प्रतियोगिता गर्दै जाने कुरो हामी निर्वाचित हुनुभन्दा अगाडि नै हाम्रो घोषणापत्र मार्फत जानकारी गरेका छौँ। अनि अर्को भनेको यो प्रतियोगिताले हामीले के पनि विश्वास लिएका छौँ भनेदेखि अहिले विभिन्न पार्टीका विभिन्न नगरपालिका विभिन्न पार्टीले जितेका छन्। ती पार्टीले जितेका नगरपालिका बीच पनि हाम्रो भक्तपुर नगरपालिका एक आपसमा भाइचारा सम्बन्ध विकास हुने र एक आपसमा हाम्रो सम्बन्धहरू नजिक ल्याउने उद्देश्यका साथ नै हामीले यो गरेका छौँ। त्यही आधारबाट हामीले विश्वास गरेका छौँ कि अन्य नगरपालिकाले यो प्रतियोगितामा अनिवार्य रूपमा सहभागी जनाइदिनेछन् र खेलकुदको योगदानमा उहाँले पनि योगदान दिनेछन्। हाम्रो भाइचारा सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास हामीले लिएका छौँ। अर्को कुरो भनेको हामीले खेलकुदको विकासलाई टेवा पुर्याउनु त रह्यो नै, त्यसमा पनि खेलाडीको बिचमा पनि एक आपसमा मित्रता गाँसोस्। अहिले एउटा नगरपालिका खेलाडीको बिचमा र अन्य नगरपालिका हाम्रो नगरपालिकाको बिचमा खेलाडीको सम्बन्ध रेफ्री र सङ्घको मार्फत भइरहेको अवस्थामा खेलाडी खेलाडी बिच पनि एक आपसमा मित्रता मिलोस् र एक ठाउँ एकले अर्कोलाई परिचय गर्ने अवसर मिलोस् भन्ने उद्देश्यका साथ हामीले यो खेलकुद प्रतियोगिता गरेका हौँ। त्यो अवसर पनि साथीले पाउने हामीले विश्वास लिएका छौँ। अनि अर्को कुरो हामीले के पनि विश्वास लिएका छौँ भने यसलाई राष्ट्रको उन्नयनको निम्ति पनि एउटा योगदान हुनेछ। हामी एक ठाउँबाट अर्को ठाउँमा बसेका छौँ। जस्तै विगतको घटनाले हामीलाई के देखाएको छ भने 2 नम्बरको प्रदेशकाहरू अर्कै जस्तो अनि अर्को प्रदेशको अर्को जस्तो हुने स्थितिलाई हामीले 7वटा प्रदेशका खेलाडीहरू भाग लिएको खण्डमा हाम्रो 7वटा प्रदेशका एक आपसमा खेलाडीहरू मार्फतै हामी एक आपसमा परिचित हुनेछौँ र हाम्रो राष्ट्रलाई अझ बलियो र दिगो बनाउन सक्छौँ र हाम्रो देशलाई अगाडि बढाउन सक्ने विश्वास हामीले लिएका छौँ। त्यस आधारले पनि यो प्रतियोगिता महत्त्वपूर्ण रहने विश्वास हामीले लिएका छौँ। हामीले यो खेललाई 7वटा प्रदेशमा पत्रचार गरिसकेका छौँ। सयौँ नगरपालिका हामीले पत्रचार गरिसकेका छौँ भने अझ केही नगरपालिका हामीले सम्पर्क गाँस्ने कामहरू हामीले जोड्दैछौँ। त्यो आधारमा पनि हामी समयमै अहिले गर्नुपर्ने कामहरू हामीले पूर्वाधारहरू तयार गरिसकेका छौँ। यो पत्र यसमा हामीले उल्लेख गरेका सकेका छौँ। जस्तै उदाहरणको निम्ति हामीले खेल मैदानलाई अहिले एउटा समस्या हामीसँग छ। भक्तपुर नगर यस्तो नगर हो र भक्तपुर जिल्ला काठमाडौँ उपत्यकाभित्र राजधानी नजिकै भएर पनि खेलकुदको हिसाबले राज्यले अपेक्षित रूपमा राखेको जिल्ला हो। अहिलेसम्म हामीलाई रेकर्ड भएअनुसार भौतिक पूर्वाधारको हिसाबबाट काठमाडौँमा धेरै बने अनि ललितपुरमा धेरै बने, तर भक्तपुरमा अहिलेसम्म खेलकुदकै निम्ति भनेर राष्ट्रिय बजेट कहिले छुट्याएन अथवा भौतिक पूर्वाधारको निम्ति। हामीसँग रहेको एउटा जिम्नास्टिक हल छ, एकदम जीर्ण अवस्थामा छ, त्यो मर्मत सम्भार गर्नको समेत पैसा विनियोजन नगरेको अवस्था हामीसँग छ। त्यसकारण राष्ट्रले हामीले पटक पटक नगरपालिका प्रतियोगिता पनि गऱ्यौँ, पटक पटक हाम्रो खेलाडीले राष्ट्र र राष्ट्र गौरव बढाउने पनि काम गऱ्यौँ, तर अहिलेसम्म भक्तपुर जिल्ला खेलकुद विकासको निम्ति राष्ट्रले बजेट विनियोजन गरेको अवस्था हामीसँग छैन। त्यस कारणले पनि हामी के चाहन्छौँ भनेदेखि यो प्रतियोगिताले राष्ट्रले अथवा देशले यो भक्तपुर जिल्लामा पनि भौतिक पूर्वाधारको निम्ति हाम्रो योगदान गर्नुपर्छ भन्ने मानसिकता विकास गराउने उद्देश्य पनि हो। त्यो काममा पत्रकार साथीले पनि खचखच्याउने हुने विश्वास हामीले लिएका छौँ। सयौँ सङ्ख्यामा राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी हामीसँग छ, एथलेटिक्स हामीसँगै छ, सितेरो कराटेको हामीसँगै छ, टाइक्वान्डोको हामीसँगै छ, टेबल टेनिसको हामीसँगै खेलाडीहरू छन्, बक्सिङकै हामीसँगै छ, भलिबलकै हिसाबले अन्तर्राष्ट्रिय रूपमा रेफ्री हामीसँगै छ, अन्य खेलमा पनि हामीसँग अन्तर्राष्ट्रिय रेफ्री थुप्रै छन्। तर त्यस्तो हुँदाहुँदै पनि भक्तपुर एक हिसाबले पक्षपातपूर्ण तरिकाले यसलाई ओझेलमा पारेको हामीले अनुभव गरिरहेका छौँ। त्यसको विषयमा पनि यहाँ साथीहरूले अझ उजागर गर्ने विश्वास हामीले लिएका छौँ। यो काममा यो प्रतियोगितालाई केही योगदान पुग्ने हामीले विश्वास लिएका छौँ। त्यसको निम्ति यहाँले प्रचार प्रसारको निम्ति विशेष ध्यान पुर्याउने विश्वास हामीले लिएका छौँ। त्यसले गर्दाखेरि यो प्रतियोगिता भव्य र सभ्य तरिकाले हामी सम्पन्न गर्न हामीलाई अभिप्रेरित गर्ने विश्वास पनि हामीले लियौँ। र अर्कोतर्फ यो प्रतियोगिताको क्रममा एउटा हामीसँग चुनौती यो बन्द कोठामा गर्नुपर्ने हो। भलिबल आजकल त बन्दमा बन्द हुन्थ्यो, तर हामी खुलामा गर्दैछौँ, त्यो पनि फागुन महिनामा गर्दैछौँ भनेपछि पक्कै पनि हावा चल्ने सम्भावना हुन्छ। अलिअलि हावाले पनि त्यहाँ डिस्टर्ब गर्ने सम्भावना छ। तर त्यस्तो हुनहुने पनि हामी बाध्य भएर अन्तर्राष्ट्रिय नियमअनुसार हामीले खेलाउने भनेका छौँ। अन्तर्राष्ट्रिय नियम त कस्तो हुने भयो भने कि बन्द कोठाभित्र खेलाउनु पर्ने हो, इन्डोर गेम हो, तर इन्डोर गेमलाई हामीले बाहिर खेलाउनेछौँ। त्यसकारण यो एउटा कुरोलाई पनि तपाईँलाई चाहिँ यहाँ कुरा उठ्यो भने त्यसको जवाब पनि यहाँले पनि दिइदिनु हुन अनुरोध गर्दछु। हामीसँग भौतिक पूर्वाधारको अभावमा हामीले भलिबललाई पनि त्यो भलिबल खेललाई उच्च तहमा पुर्याउने उद्देश्य धेरै उद्देश्य भएको कारणले, उत्साह भएको कारणले गर्दाखेरि त्यो भौतिक पूर्वाधार पूर्ण रूपमा तयार नहुने पनि हामी खुला रूपमा गरिरहेका छौँ। त्यो कुरा पनि हामी अहिले नै यहाँहरू मार्फत गइदिएको खण्डमा हामीलाई पछि सजिलो हुनेछ। तर भनिन्छ त्यहाँ खेलाडीले फेरि भन्लान् अन्तर्राष्ट्रिय रूपमा खेलाउने र इन्डोर खेलाउने नै बाहिरै खेलायो भन्ने टिका टिप्पणी आउन सक्छन्। यो विषयमा पनि यहाँहरूबाट अलिकति हाम्रो प्रोटेक्सन गरिदिने विश्वास हामीले लियौँ। र अन्तमा जुन हाम्रो पत्रकार सम्मेलनको निम्ति पत्रकार साथीहरू आइदिनु भयो, त्यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै जुन रफत सञ्चार क्लबले हामीलाई यो ठाउँ उपलब्ध गराइदिनु भयो, त्यसको निम्ति पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै जुन भलिबल खेल खेल्नको निम्ति र प्रतियोगिता गर्नको निम्ति हाम्रो भक्तपुर जिल्लाका भलिबल सङ्घका साथीहरूले हामीलाई घचघच्याउनु भयो, हामीलाई उत्साह दिनुभयो, उहाँले नीति नियमहरू बनाएर सहयोग गर्नुभयो, त्यसको निम्ति पनि म भक्तपुर जिल्लाका भलिबल सङ्घका सबै पदाधिकारीलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। साथसाथै यो प्रतियोगिता अझ राष्ट्रिय रूपमा फैलाउनुको निम्ति जुन भलिबल सङ्घ केन्द्रीय अखिल नेपाल भलिबल सङ्घबाट जुन हामीलाई सुझाव र सहयोग गर्नुभयो, त्यसको निम्ति पनि म केन्द्रीय भलिबल सङ्घका सबै पदाधिकारीलाई म धन्यवाद दिन चाहन्छु। एउटा हामीलाई तितो अनुभव छ के भने हामीले यो प्रतियोगिता सुरु गर्नुभन्दा अगाडि केन्द्रसँग हामीले सुझाव दिएका थियौँ। हाम्रो टार्गेट यो फागुन 8 गते सुरु गर्ने भन्ने टार्गेट हो, किनभने 2046 सालमा जुन जनताहरूले अथवा युवाहरूले आफ्नो जीवन यो भक्तपुरमा 8जना 5जना शहीदहरूले आफ्नो युवाहरूले बलिदान दिए, त्यसैलाई सम्झना गरेर हाम्रो शहीद दिवसको रूपमा पनि हामीले यसलाई अगाडि बढाउने उद्देश्य गरेर हामीले गरेका थियौँ। तर खेलकुद यो भलिबल सङ्घसँग हामीले केन्द्रीय अध्यक्षसँग हामी बसेर छलफल गरेका हामीले 8देखि यसलाई 13 गतेसम्म सञ्चालन गर्ने उद्देश्य लिएका थियौँ। अनि 13 गतेभित्र अन्य खेलहरू नराख्नु भनेर हामीले अनुरोध गऱ्यौँ। तर उहाँहरूले काठमाडौँमा अन्तर्राष्ट्रिय रूपमा एउटा खेल हुने रहेछ, त्यसै कारण उहाँहरूले 13 गतेदेखि नै अन्य ठाउँमा खेल गर्ने भन्ने घोषणा गरेपछि हामीले यसलाई होइन भनेर अगाडि सरेका। नत्र यो खेललाई हामीले 8 गते सुरु गरेर 13 गतेसम्म लग्ने उद्देश्य राखेका थियौँ। तर अहिले हामीले यसलाई 8 गते सुरु गरेर 3 गते सुरु गरेर 8 गते हामीले सम्पन्न गर्ने उद्देश्य राखेका छौँ। त्यसैले यहाँहरूको साथ यो 5 दिन अथवा 3, 4, 5, 3 गतेदेखि 3 गते 8 गतेसम्म लगातारमा यहाँहरूले जुन प्रतियोगिता अवधिभर नै सञ्चार माध्यमबाट सम्प्रेषण गर्ने विश्वास पनि लिन्छु र त्यसलाई खेलाडीहरूको जुन एउटा उत्साह थप्ने विश्वास पनि मैले लिएँ। र यसको निम्ति यहाँ पत्रकार साथीहरूलाई अघि पनि भने मैले धन्यवाद दिन चाहन्छु। अर्कोतर्फ हाम्रो यो कार्यक्रमलाई जुन खेलकुदलाई पनि यति महत्त्व दिएर हाम्रो प्रमुखज्यू आउनुभयो, त्यसको निम्ति प्रमुखज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै उपप्रमुखज्यूले हाम्रो उत्साहलाई अझ बढाउने उद्देश्यका साथ यहाँ उपस्थित भइदिनु भयो, यहाँ स्वागत मन्तव्य राखिदिनु भयो, त्यसको निम्ति पनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु भने अन्य उपस्थित सम्पूर्ण जनप्रतिनिधि साथीलाई पनि धन्यवाद दिँदै यो कार्यक्रम पनि यहीँ पत्रकार सम्मेलन पनि यहीँ समाप्त भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।